नमस्ते, तपाईहरुलाई मेरो यस युट्युब च्यानल नेपाली शेयर बजारमा स्वागत गर्दछु। र मेरो यस युट्युब च्यानल नेपाली शेयर बजार नेपाली शेयर बजार सम्बन्धी जानकारीमूलक युट्युब च्यानल हो, जसमा तपाईहरुले नेपाली शेयर बजार बारेमा विभिन्न जानकारीमूलक भिडियोहरूलाई पाउन सक्नुहुनेछ। त्यसैले नेपाली शेयर बजारसँग सम्बन्धित साथीहरू तपाई मेरो युट्युब च्यानल शेयर सम्बन्धी जानकारीको लागि मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहुन अनुरोध गर्दछु, जसले गर्दाखेरि चाहिँ मैले अपलोड गर्ने हरेक भिडियोहरू चाहिँ तपाईहरुले सजिलै नोटिफिकेसनको मार्फत सजिलै पाउनुहुनेछ। र आजको पनि एउटा यो भिडियो चाहिँ निकै जानकारीमूलक भिडियो रहेको छ। विदेशमा रहने साथीहरूले अनलाइनबाट कसरी ट्रेडिङ एकाउन्ट खोल्ने, ब्रोकरको ट्रेडिङ एकाउन्ट खोल्ने, त्यसै गरी नेप्सेको अनलाइन टिएमएस सिस्टम कसरी लिने भन्ने बारेमा यो रहेको छ। विदेश बसेर अथवा घरै बसेर पनि नेप्सेमा सूचीकृत कम्पनीहरूको चाहिँ सेयर कारोबार गर्नलाई र मुनाफा कमाउनको लागि चाहिँ तपाईहरुले केही स्टेपहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ यो प्रोसेसको लागि। जुन स्टेप फलो पछि चाहिँ तपाईहरुले घरै बसेर, त्यसै गरी विदेश बसेर, संसारको जुनसुकै कुनामा बसेर पनि इन्टरनेटको पहुँच छ भने चाहिँ नेप्सेमा सूचीकृत कम्पनीहरूको सेयर खरिद बिक्री गरेर मुनाफा आर्जन गर्न सक्नुहुनेछ। त्यसैले अब ढिलो नगरिकन हामी भिडियोतर्फ अघि बढौँ। र त्यसको लागि चाहिँ सर्वप्रथम तपाईहरुले केही डकुमेन्टहरू तयार पार्नुपर्ने हुन्छ। उक्त डकुमेन्टहरूमा चाहिँ नि एउटा आफ्नो नागरिकताको प्रमाणपत्र भयो, त्यसै गरी केवाइसी फर्म, यो आफूले कुन ब्रोकरमा ट्रेडिङ एकाउन्ट बनाउने हो उक्त ब्रोकर एकाउन्टको केवाइसी फर्म एउटा फिलअप गर्नुपर्ने हुन्छ। यो चाहिँ केवाइसी फर्म कसरी पाउने भन्ने बारेमा म अहिले भिडियोमै बताउने छु। त्यसै गरी आफ्नो फोटो चाहिने हुन्छ एउटा। र यति कुराको तपाईँले बन्दोबस्त गरिसकेपछि चाहिँ तपाईँले अनलाइन मार्फत नेप्सेको ट्रेडिङ एकाउन्ट खोल्न, सरी ब्रोकरको ट्रेडिङ एकाउन्ट खोल्नलाई र नेप्सेमा सूचीकृत कम्पनीहरूको चाहिँ नि सेयर कारोबार गर्नको लागि चाहिँ तपाईँले एउटा एकाउन्ट खोल्न सक्नुहुनेछ, जसको मार्फत चाहिँ तपाईँले संसारको जुनसुकै कुनामा बसेर पनि सेयर कारोबार गर्न सक्नुहुनेछ। र सर्वप्रथम त तपाईँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने मूलत ब्रोकर कम्पनी, ब्रोकर व्यवसायीहरू चाहिँ काठमाडौँ भ्यालीमा मात्रै भ्यालीमा मात्रै केन्द्रित रहेर आफ्नो सेवालाई विस्तार गरिरहेको एउटा समयमा अहिले चाहिँ काठमाडौँ भ्याली पनि ब्रोकरहरूले चाहिँ आफ्नो कार्यलाई चाहिँ नि विस्तारको रूपमा चाहिँ नि भ्याली बाहिर पनि निकै आक्रामक रूपमा आफ्नो सेवालाई चाहिँ नि शाखा कार्यालय मार्फत चाहिँ नि सेवा दिइरहेको छन्। त्यसैले गर्दाखेरि चाहिँ आफ्नो घर छेउमा रहेको सहरमा अथवा आफूलाई पाएक पर्ने स्थानमा तपाईहरुलाई म ब्रोकर एकाउन्ट खोल्न सल्लाह दिन्छु, जसले गर्दाखेरि चाहिँ भविष्यमा कुनै पनि समस्या परिहाल्यो भने चाहिँ नि तपाईहरुले ब्रोकर अफिसमा आफै भिजिट गरेर उक्त समस्याहरूको सल्भ निकाल्न सक्नुहुनेछ। अनि त्यसको लागि चाहिँ तपाईले गुगलमा गएर nepsetitms.com search गर्नुभए पनि हुन्छ अथवा ब्रोकर अफिसेस इन नेपाल भनेर सर्च गर्नुभए पनि हुन्छ, जसो गरे पनि हुन्छ। यो nepsetms.com मा सर्च गर्नुभयो भने चाहिँ यो एउटा युआरएल समेत आउने हुन्छ। जस्तो कि तपाईलाई यो नेप्से युआरएल छ, गो टु नेप्से टिएमएस भनेको छ। यसमा जानुभयो भने चाहिँ ब्रोकर कम्पनीको सफ्टवेयरमा, ब्रोकर कम्पनीको टिएमएस सफ्टवेयरमा आफै डाइरेक्ट पुग्न सक्नुहुनेछ। अथवा तपाईँलाई त्यस्तो लाग्छ भने यहाँनिर broker company BROKER broker OFFI office at, अब तपाईँको कहाँ हो नजिकै सहरहरू काठमाडौँ, बुटवल, ललितपुर, भक्तपुर, दमक, वीरगञ्ज, बिर्तामोड कता हो आफ्नो सहर नजिकैको ब्रोकर अफिस पनि खोज्न सक्नुहुनेछ। जस्तो मैले DHARAN धरानको हेरेँ, सरी DHARAN धरानको हेरेँ र यसमा यसरी सर्च गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ। र गुगलबाट यसरी जानुभयो भने चाहिँ यहाँ यो म्याप हेर्न सक्नुहुनेछ। अनलाइन एबिसी सेक्युरिटिज र अनलाइन सेक्युरिटिज रहेछ, छाता चोक यो धरानमा मैले खोजेँ।
अनलाइन सेक्युरिटिज प्राइभेट लिमिटेड, त्यसै गरी एबिसी सेक्युरिटिज प्राइभेट लिमिटेड दुईवटा रहेछ। र यहाँबाट जानु भए पनि यो तल वेबसाइट भन्ने छ, यहाँबाट पनि जान मिल्छ, अथवा यहाँबाट पनि तपाईँले nepsetms.com बाट पनि जान सक्नुहुनेछ। यो गुगलबाटै सजिलो हुन्छ होला, यतिबाट हेरौँ। एबिसी सेक्युरिटिज र अनलाइन सेक्युरिटिज दुईवटा रहेछ धरानमा। र योसँगै अब हामीले यो वेबसाइटमा गयौँ भने चाहिँ ब्रोकरको वेबसाइटमा हामी जानेछौँ। यो ब्रोकरको वेबसाइट पेज भयो। यहाँ चाहिँ ब्रोकरको इन्फर्मेसनहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। होम भनेको छ, म्यानेजमेन्ट सर्भिस, यहाँ ब्रोकरको म्यानेजमेन्ट कस्तो छ यहाँबाट हेर्न सकिन्छ, ब्रोकरमा को को हुनुहुन्छ। त्यसै गरी सर्भिसेस छ, यहाँ ब्रोकरले प्रदान गर्ने सर्भिसेसहरू, डिपोजिटरी सर्भिस, ब्रोकेज सर्भिस भनेको छ, फी एन्ड कमिसनको बारेमा यहाँ जनाएको छ। त्यसै गरी डाउनलोड्स हो, यहाँबाट चाहिँ तपाईँले आफूलाई अघि मैले भनेको यो केवाइसी फर्म, यो 2 नम्बरको केवाइसी फर्म चाहिँ यहाँ ब्रोकरको वेबसाइटबाट चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर यो डाउनलोड अप्सनमा हेर्नुहोला, यो सबै ब्रोकरको वेबसाइटमा चाहिँ यो डाउनलोडमा यी फर्महरू हुन्छन्। त्यसै गरी सबै ब्रोकरको वेबसाइटमा चाहिँ नेप्से लगइन हुन्छ अथवा टिएमएस लगइन हुन्छ। यहाँ खोज्नुभयो भने मजाले पाउनुहुन्छ। यसको कता रहेछ त भन्दा होममा जाउँ, डाउनलोड्समा होइन, होममा गयो भने थाहा हुन्छ। यहाँ टिएमएस अनलाइन भन्ने, यहाँबाट तपाईँले नेप्सेको टिएमएस अनलाइन लगइनमा जान सक्नुहुनेछ यो ब्रोकरको। पहिला सुरु म फर्म कसरी डाउनलोड गर्ने भन्ने बारेमा सिकाउँछु। पहिला फर्म हेरौँ। यो डाउनलोडमा जानु होला। त्यसपछि यो trading account opening from KYC for individual भनेको छ। तपाईँ व्यक्ति हुनुहुन्छ भने, आफ्नो पर्सनल व्यक्तिगत हुनुहुन्छ भने यो डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर यो ब्रोकर अफिसको चाहिँ नि केवाइसी फर्म रहेको छ। यसमा तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँ यो 4 पेजको रहेछ, हेर्नुहोला, 1 2 3 4, 4 पेजको रहेछ। यसमा खासै त्यस्तो केही पनि हुँदैन, अप्ठ्यारो कुराहरू, आफ्नो व्यक्तिगत विवरणहरू भर्ने हो। र यो चाहिँ तपाईँले यहाँबाट भरेर चाहिँ हुँदैन है, यसलाई डाउनलोड गरेर कुनै साइबर अफिसमा अथवा आफूले काम गरिरहेको अफिसमा चाहिँ जहाँ प्रिन्टरको सुविधा छ त्यहाँबाट चाहिँ यो डाउनलोड गरेर यो बल पेनले भरेर राख्नुपर्ने हुन्छ। र अहिले यो बल पेनले भरिसकेपछि म एकछिनमा यो बताउने छु यो फर्म कसरी यहाँ हामीले अपलोड गर्ने भनेर। र यो केवाइसी फर्म यति डाउनलोड गर्नुहुन चाहिँ अनुरोध गर्दछु अहिले नै। यति डाउनलोड गरिसकेपछि तपाईँले भरिसकेर बल पेनले भरेर चाहिँ अहिले हामीले ट्रेडिङ एकाउन्ट अनलाइनबाट कसरी बनाउने भन्नेमा हामीले अपलोड गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि चाहिँ हामीले नेप्सेको यो सरी ब्रोकरको यो जो वेबसाइटमा चाहिँ नेप्से लगइन भनेर खोज्नुपर्ने हुन्छ। सरी नेप्से, यहाँ टिएमएस लगइन हेरेको थियौँ हामीले, होममा जाउँ। यो जुनसुकै ब्रोकरको पनि है, तपाईँले आफ्नो सहर नजिकै, आफ्नो घर नजिकै, आफूलाई पाएक पर्ने ठाउँमा चाहिँ कुन ब्रोकर छ त्यो चाहिँ यहाँबाट तपाईँले नेप्से टिएमएसबाट पनि यहाँ यो ठेगानाबाट पनि हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला, यहाँनिर ठेगानाहरू दिएको छन्। अनि त्यसै गरी तपाईँले यो गुगल म्यापबाट पनि तपाईँले डाइरेक्ट हानेर ब्रोकर अफिस इन अब तपाईँको सहर कुन हो त्यहाँ गएर पनि सर्च गर्न सक्नुहुनेछ। र उक्त सर्चबाट चाहिँ तपाईँ ब्रोकरको वेबसाइटमा गइसकेपछि चाहिँ जुनसुकै ब्रोकरको वेबसाइटमा पनि नेप्से लगइन, यो वेबसाइट होम पेजमा हेर्नुहोला, नेप्से लगइन अथवा टिएमएस लगइन भन्ने चाहिँ हुन्छ। अनि उक्त लगइनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ जान्छु टिएमएस लगइनमा, र टिएमएस लगइनमा गइसकेपछि यस्तो पेज खुल्छ। यो चाहिँ नेप्सेको अनलाइन कारोबारको लागि चाहिँ एउटा युजर नेम र पासवर्ड लगइन गरेर फिलअप गरेर लगइन गर्ने ठाउँ हो, जसबाट चाहिँ तपाईँले सेयर खरिद बिक्री गर्न सक्नुहुनेछ अनलाइनबाट। र हामीले चाहिँ अब यहाँ पहिला सुरु त हामीलाई ट्रेडिङ एकाउन्ट बनाउन पर्यो। त्यसपछि ब्रोकरको ट्रेडिङ एकाउन्ट बनाएपछि हामीलाई नेप्सेको टिएमएसको लागि लगइन पासवर्ड लिन पर्यो। हो, हामी त्यसको लागि पहिला हामी जाँदैछौँ। र त्यसको लागि चाहिँ यो यहाँ गइसकेपछि चाहिँ यो रजिस्टर अथवा न्यू रजिस्ट्रेसन यो ब्रोकर अनुसारको आफ्नो आफ्नै हुन्छ। हो, यहाँनिर जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि चाहिँ यहाँ केही पनि हुँदैन त्यस्तो, त्यो गाह्रो खालको त्यो फर्म केही पनि हुँदैन। यहाँ सबै आफ्नो व्यक्तिगत विवरणहरू भर्ने हो।
र यो जेनरल डिटेल्समा आउनु होला। यो जेनरल डिटेल्समा यहाँ क्लाइन्ट टाइप भनेको छ। यहाँ तपाईँ क्लाइन्ट कस्तो हो त, अब यहाँ कर्पोरेट भनेको छ, इन्डिभिजुअल भनेको छ, म्युचुअल फन्ड भनेको छ। यो म्युचुअल फन्ड्सहरूलाई भयो, यो इन्डिभिजुअल भनेको तपाईँ व्यक्तिगत व्यक्ति आफू स्वयंलाई हो भने कर्पोरेट हाउसहरूलाई यो भयो। र तपाईँले यहाँ इन्डिभिजुअल क्लिक गर्नुपर्ने हुन्छ। र अब मेम्बर ब्रान्च भनेको छ, यहाँनिर यो ब्रोकर कम्पनीको यो 17 नम्बर ब्रोकर कम्पनीको चाहिँ 17 नम्बर एबिसी सेक्युरिटिजको चाहिँ दुई ठाउँमा मेम्बर ब्रान्च रहेछ, एउटा धरानमा एउटा काठमाडौँमा। कुन ब्रान्चबाट चाहिँ तपाईँले आफ्नो ट्रेडिङ एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो चाहिँ यहाँ आफूले चुज गर्नुहोला। जस्तो धरान हो भने धरान, काठमाडौँ हो भने काठमाडौँ। त्यसै गरी आफ्नो मोबाइल नम्बर राख्नुहोला, नेपालको मोबाइल नम्बर जुनसुकै भए नै हुन्छ। आफ्नो तपाईँ विदेशमा हुनुहुन्छ भने आफ्नो परिवारको नजिकै रहनुहुने यस ब्रोकर यदि भोलि काम परेको खण्डमा ब्रोकर अफिससँग जान सक्ने जो कोही आफन्तको नम्बर राख्न सक्नुहुन्छ। यो यहाँ हेर्नुहोला है, यो रातो अक्षरले यो स्ट्रिकले यो देखाएको यो साइन चाहिँ यो म्यान्डेटरी हो, यो चाहिँ तपाईँहरूले फिलअप गर्नै पर्ने हुन्छ। त्यसै गरी यो प्यान नम्बरमा छैन, यहाँनिर हेर्नु। यो प्यान नम्बर भनेको चाहिँ तपाईँले एकचोटिमा 5 लाखभन्दा माथिको 4,79,999 भन्दा 979सम्म अथवा त्योभन्दा कमसम्म चाहिँ कारोबार गर्नुभयो भने चाहिँ तपाईँलाई प्यान नम्बर चाहिँदैन। तर तपाईँले 5 लाख अथवा 5 लाखभन्दा माथिको कारोबार एकपटकमा किनबेच गर्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ प्यान नम्बर अनिवार्य छ। अनि त्यसै गरी आफ्नो इमेल एड्रेस राख्नुहोला। आफ्नो इमेल एड्रेस यसरी राखेपछि नेक्स्ट गर्नुहोला। यो चाहिँ मलाई चाहिँ मेरो चाहिँ अलरेडी ब्रोकर एकाउन्ट बनिसकेको छ, मैले तपाईँहरूलाई सिकाइरहेको छु। मैले यहाँ कुनै कुनै ठाउँहरू चाहिँ खाली राखेको छु, तपाईँहरूले त्यसमा कन्फ्युज नहुनुहोला। अनि इन्डिभिजुअल डिटेल्स भनेको छ, यहाँ आफ्नो नाम राख्नुहोला, आफ्नो मिडल नेम छ भने मिडल नेम राख्नुहोला, यहाँनिर लास्ट नेम भनेको आफ्नो थर राख्नुहोला। अनि त्यसै गरी यहाँनिर डेट अफ बर्थ भनेको छ, यो डेट अफ बर्थमा चाहिँ इङ्ग्लिस डेटमा राख्नुपर्ने हुन्छ। सुरुको एमएम भनेको मन्थ भयो, टिडी भनेको डे भयो, वाइवाई भनेको इयर भयो। यो तपाईँहरूको अहिलेको नागरिकतामा पनि हुन्छ, त्यसै गरी तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको पासपोर्टमा पनि हुन्छ। छैन भने गुगलमा धेरै एप्लिकेसनहरू पाइन्छ यो डेट कन्भर्टर, त्यहाँबाट पनि कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यो डेट कन्भर्ट गरेपछि आफ्नो यो सेक्स चोइस चुज गर्नु होला, मेल हो कि फिमेल हो। त्यसै गरी आफ्नो बुवाको नाम, मम्मीको नाम अनि हजुरबुवाको नाम चाहिँ यहाँ राख्नै पर्ने हुन्छ, यो म्यान्डेटरी हो। अनि एनआरएनको केसमा तपाईँ विदेशमै हुनुहुन्छ भने पनि यो एनआरएनलाई नो गर्नु होला। त्यसै गरी तपाईँ नेपाली हुनुहुन्छ भने पनि नेपाल बसेर घरमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने पनि यो एनआरएनलाई कट गर्नु होला। त्यसै गरी नेसनालिटी नेपाल छ भने यो नेपाल नै राख्नु होला, यो बाई डिफल्ट नै नेपाल छ। अनि आफ्नो नागरिकता नम्बर यो राख्नु होला। अनि आफ्नो नागरिकता जारी भएको जिल्ला कहाँबाट हो त्यो राख्नु होला। त्यसै गरी आफ्नो नागरिकता जारी भएको मिति त्यो पनि यहाँ राख्नु होला। अनि तपाईँ विवाहित हो कि अविवाहित हो त्यो पनि यहाँ खुलाउनु होला। यहाँनिर म्यारिड भए म्यारिड, अनम्यारिड भए अनम्यारिड राख्नु होला। त्यसै गरी फाइनेन्सियल डिटेल्स भनेको छ, यो फाइनेन्सियल डिटेल्समा चाहिँ तपाईँले वार्षिक कति कारोबार गर्न सक्नुहुन्छ त्यो खुलाउनु होला। 5 लाख भनेको छ, 5 लाखदेखि 10 लाख भनेको छ। म चाहिँ एबोभ 10 लाख नै राख्न सुझाव गर्छु। तपाईँले आफ्नो यो चोइसले राख्न सक्नुहुनेछ। अनि त्यसपछि फेरि नेक्स्ट गर्नुहोला। अनि एड्रेस डिटेल आउँछ। अनि यहाँनिर पर्मानेन्ट भनेको छ, पर्मानेन्टमा आफ्नो बाई डिफल्ट देश नेपाल भनेको छ। यहाँ आफ्नो प्रोभिन्स कुन हो त्यो प्रोभिन्स राख्नु होला, प्रदेश नम्बर। त्यसै गरी आफ्नो जिल्ला राख्नु होला। अनि आफ्नो म्युनिसिपालिटी के हो, आफ्नो नागरिकता नगरपालिकाको नाम राख्नु होला। अनि वार्ड नम्बर, आफ्नो टोलको नाम त्यो राखेर फेरि नेक्स्ट गर्नु होला। त्यसै गरी ब्याङ्क डिटेल्स भनेको छ, ब्याङ्क डिटेल्समा आफ्नो यो सेलेक्ट एकाउन्ट भनेको ठाउँमा आफ्नो कुन ब्याङ्कमा चाहिँ आफ्नो खाता छ, जस्तो तपाईँको ग्लोबल आइएमईमा छ भने ग्लोबल आइएमई ब्याङ्क चुज गर्नु पर्यो। त्यसै गरी ब्रान्च कहाँको हो आफ्नो त्यो ब्रान्च राख्नु पर्यो। अनि त्यसै गरी सेलेक्ट टाइप भनेको छ, यहाँनिर चाहिँ यो करेन्ट भनेको छ, तपाईँको सेभिङ एकाउन्ट हो कि करेन्ट एकाउन्ट हो कि। अनि त्यसै गरी सेटलमेन्ट एकाउन्ट, कोल्याटरल एकाउन्ट, तपाईँले कस्तो खाता खोल्नु भएको छ यो ग्लोबल आइएमई ब्याङ्कमा हो त्यो खाताको प्रकार राखेर आफ्नो एकाउन्ट नम्बर राख्नु होला, ब्याङ्क एकाउन्ट नम्बर। अनि फेरि नेक्स्ट गर्नु होला। अनि डिपोजिटरी डिटेल्स भनेको छ, यो बिओआइडी भनेको चाहिँ तपाईँको डिम्याट नम्बर हो।
तपाईँले डिम्याट नम्बर खोल्दाखेरि 16 अङ्कको बिओआइडी जुन पाउनुभएको छ हो, त्यो 16 अङ्कको डिम्याट नम्बरलाई नै बिओआइडी भन्छन् हो, त्यसलाई यहाँ राख्नुहोला। अनि फेरि नेक्स्ट गर्नुहोला। अनि यो डकुमेन्ट अपलोड्स भन्ने ठाउँ आउँछ। यो अघि नै मैले भनेको थिएँ केवाइसी फर्म डाउनलोड गरेर फिलअप गरेर त्यसपछि बलपेनले फिलअप गर्नुपर्ने हुन्छ यो केवाइसी फर्म। अनि यसलाई चाहिँ स्क्यान गरेर हामीले इमेल मार्फत चाहिँ यो पिडिएफबाट चाहिँ यो अपलोड गर्नुपर्ने हुन्छ। अनि यहाँ अपलोड गरेपछि यो नागरिकतालाई पनि पिडिएफ मार्फत अपलोड गर्नुपर्ने हुन्छ। अनि यो फोटो चाहिँ जेपिइजी फर्मेट भनेको छ, साधारण हामीले फोटो खिचेर पनि अपलोड गर्न पनि सक्छौँ, यसमा खासै गाह्रो केही पनि छैन। यहाँनिर राख्नुभएको छ भने हेर्नुहोला, यो फोटो कहाँ राख्नुभएको छ आफ्नो कम्प्युटरमा हो, त्यो फोटो अपलोड गर्नुहोला। त्यसै गरी यो अपलोडको सेक्सनमा पनि त्यसै गरी यो आफ्नो इमेलमा राख्नुभएको छ भने त्यसै गरी यहाँनिर यो जुन राख्नुभएको छ हो त्यो कहाँ राख्नुभएको छ त्यो पनि यहाँ झिकेर आफ्नो यहाँ राख्न सक्नुहुनेछ। अनि त्यसपछि लास्टमा रहेको यो सबमिट एप्लिकेसनमा जानुहोला। यो सबमिट एप्लिकेसनमा गइसकेपछि चाहिँ यहाँ अहिले मैले सबै कुराहरू यो अपलोड नगरेकोले यो भएन। यो जुन सबमिट एप्लिकेसनमा जानुहुन्छ, सबमिट एप्लिकेसनमा गएपछि चाहिँ तपाईँको फर्म सबमिट हुन्छ र 2-3 दिनमा यो फर्म फिलअप गर्नुभएको 2-3 दिनमा चाहिँ तपाईँको यो जुन यो इमेल एड्रेस छ, यो सुरुमा हाल्नुभएको जुन इमेल एड्रेस छ, यो तपाईँको इमेल एड्रेसमा चाहिँ लगइन नेप्से टिएमएस भनेर, नेप्से टिएमएसको लगइन भनेर एउटा लगइन आउँछ। अनि उक्त लगइनलाई चाहिँ लगइन मात्रै आउँछ है, फेरि मैले यहाँ पासवर्ड भनेको छैन, लगइन मात्रै आउँछ। र फेरि तपाईँले यो ब्रोकरको खोल्नु भएको छ भने यो ब्रोकरको चाहिँ नि तपाईँको यो यहाँ हेर्नु, यो युआरएल हेर्नु होला, 17 नम्बर खोल्नु भयो भने 18 नम्बर खोल्नु भएछ भने 18 हुन्छ। तपाईँलाई यो युआरएलको मैले त्यही भएर मैले यो अघि नै यो खोलेको थिएँ, हेर्नु होला। तपाईँले आफ्नो कुन ब्रोकर खोल्नु भएको हो, कुन ब्रोकर, कुन ब्रान्च, कुन ब्रोकरमा चाहिँ आफ्नो ट्रेडिङ एकाउन्ट खोल्नुभयो हो, त्यो ब्रोकरको चाहिँ नि यहाँनिर यो गो टु नेप्से टिएमएस भनेको यो युआरएल आइडी हो, यहाँबाट डाइरेक्ट जान पनि सक्नुहुनेछ। यदि तपाईँलाई कुनै पनि ब्रोकरको त्यस्तो कन्फ्युज छ, थाहा छैन भने चाहिँ यो गुगलमा nepsetms.com हानेर डाइरेक्ट यहाँबाट आउन नै सक्नुहुनेछ। हामीले चाहिँ यो अहिले यो यसको ट्राई गरेका थियौँ 17को, त्यही भएर म यहीँबाट सिकाउनु गइरहेको छु। र तपाईँको इमेलमा जुन लगइन आएको हुन्छ त्यो लगइनलाई चाहिँ यहाँनिर यो युजर नेममा राखेर यो फरवर्ड पासवर्ड गर्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ आएको हुँदैन है, केयरफुल हुनु होला। अनि फरवर्ड पासवर्ड गरेपछि चाहिँ फेरि तपाईँलाई एउटा न्यू पासवर्ड आउँछ, हो त्यो पासवर्ड राखेर चाहिँ लगइन गरेर फेरि उक्त पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। र यो लगइन चाहिँ नि जुन तपाईँको सुरुमा आएको हुन्छ त्यही लगइन बस्छ, यो चाहिँ चेन्ज हुँदैन है त। हो, यसो गरेर तपाईँले घरै बसेर पनि आफ्नो अहिले चाहिँ नेपालमा मात्रै होइन विश्वमै कोरोनाको कहरले गर्दाखेरि चाहिँ नेपाल धितोपत्र बोर्डले नेप्सेले चाहिँ एउटा यो कस्टमर भन्दा पनि यो इन्भेस्टर फ्रेन्डली चाहिँ एउटा अनलाइन रजिस्ट्रेसनको एउटा प्रोसेस जुन निकालेको छ, यो चाहिँ निकै राम्रो सकारात्मक पक्ष हो। यसो गरेर चाहिँ हामीले घरमा बसेर पनि ब्रोकर एकाउन्ट बनाउन सक्छौँ। त्यसै गरी अनलाइनको टिएमएस अनलाइनको लागि लगइन पासवर्ड लिन सक्छौँ। त्यसै गरी विदेश बसेर पनि हामीले ब्रोकर एकाउन्ट बनाउन सक्छौँ। त्यसै गरी हामीले टिएमएसको लागि लगइन पासवर्ड लिन सक्छौँ र नेप्सेमा सूचीकृत कम्पनीहरूको चाहिँ नि सेयर कारोबार चाहिँ नि दोस्रो बजारबाट सेयर कारोबार गरी हामीले मुनाफा आर्जन गर्न सक्दछौँ। आशा छ तपाईँहरूलाई मेरो यो भिडियो निकै नै हेल्पफुल रह्यो होला र यस्तै जानकारीमूलक भिडियोहरूको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानल नेपाली सेयर बजारलाई चाहिँ सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नुहुन फेरि पनि एकचोटि अनुरोध गर्दछु। र भिडियो मन पर्यो भने साथीहरूमा सेयर पनि गर्नुहोला। सेयर गर्दाखेरि चाहिँ तपाईँले थाहा पाउनु भएको एउटा नयाँ आइडिया चाहिँ अरू साथीहरूले पनि थाहा पाउनुहुन्छ, जसले गर्दा अरू साथीहरूलाई पनि मद्दत पुग्छ। धन्यवाद।